किन छुनु नदिएको?
धेरै लुज छोडिदियो क्या,
किन छुनु नदिएको?
मैले घुसार्नु दाइ, यसले आएर छुँदैन त।
मलाई खानु नदिने, पानी सुन्दै
सबुत निकाल, नाङ्गे बसेको सबुत निकाल, सबुत निकाल, सबुत निकाल न।
भयो मुना, ल एकछिन,
किन दुईजना नारी र प्लास्टिकमा खानेकुरा राखेर नारी नारी त्यो तेरो कतिजनासँग
केही हुँदैन।
अब एकछिन विवेकको पालो।
बसेको थिइस् साला? यी भिडियो त्यही पनि यस्तो गरेर यस्तो गरेर पो खिचेको छ त फोटोमा।
विवेक, तपाईँलाई आरोप लागेको कुराहरू लुगा यता
मलाई डिभोर्स they भनेपछि दे दे, बस्न सक्दिनँ, सक्दिनँ, सक्दिनँ। मैले त मिडिया लाउनुको कारण सिर्फ ऋणको लागि हो, ऋणको लागि।
अग्लो पिरा
त मेरो लागि मरेको होस् उहिले।
अन्यायमा कहिलेदेखि परेको हो र मैले टर्चर दिँदाखेरि मैले के के टर्चर दिएँ, अङ्गभङ्ग बनाएको छु कि होइन, मैले उसलाई दिँदा टर्चर गरेको छु।
किन मानसिक टर्चर दिनुको लागि क्या त कस्तो कुरासम्म बोल्छ?
म नभनी आएँ त जिउँदो नआइज भनेको थियो,
त्यही त पुलिसले पनि एउटा कुरा सुन्नु मानेन त
जीवनमा नआइज भन, मुनाले चाहिँ मरेर आइज भन।
जिउँदो नआइज बक्सामा आइज। म
साला इज्जत थामेर दुःख गरेर खाने सस्नीलाई तेरो ब्लेम नलगा। बेजत नगर, मेरो बेजत नगर साला। बेजती
इज्जत जाँदा भनेको नि
यहाँ
आफ्नो इज्जत भनेको
दुईजनाकै जान्छ क्या, मेरो मात्रै जाने होइन, तिम्रो मात्रै पनि जाने होइन,
यहाँ
पर्दैन साला।
थाहा छ, इज्जत
यहाँ आऊ न,
तँसँग मेरो कुनै सरोकार
दुईजनाकै जान्छ।
ल यहाँ आऊ, यहाँ ल बस बस बस, अलि अग्लो
सम्बन्ध छैन, तँ मेरो लागि मरिसकेको सराबर हो, बुझिस्? मैले त मिडिया लाउनुको कारण सिर्फ ऋणको लागि हो, ऋणको लागि।
अग्लो पिरा।
त मेरो लागि मरेको होस् उहिले मैले तेरो क्रिया सक्दिएको, मलाई चाहिँदैन साला।
अब मुना त्यो माइक ल्याऊ त, विवेकको पालो, विवेकको पालो मात्रै ल।
मलाई डिभोर्स दे भनेपछि दे दे, बस्न सक्दिनँ, सक्दिनँ, सक्दिनँ।
मलाई सोध्नु होइन, त्यसको जवाब म तपाईँलाई फ्याट फ्याट दिन्छु।
साला
यहाँ ल बस, तिमी बोल्न पाएनौ, अब बोल्न पाएनौ, बस्नु चाहिँ पायो।
म सक्दिनँ, हुँदैन,
दर्शकबिन, लगभग हामीले यो जोडीलाई मिलाउने कोसिस गरिरहेका छौँ, हामी सँगै रहनु होला। विवेक एकछिन मिलेन ल, एकछिन है, यहाँ क्यामेरा मिलेन, म यता जाँदा चल्नु पाउँदैन, त्यो मुख चलाउनु पाएन,
सक्दिनँ भनेपछि सक्दिनँ, सक्दिनँ। बिरामी लगाएको छ दुनियाँभरि दुःख गरेर खानेलाई साला।
मुख नचलाउनु है दुईजना चाहिँ,
कसले देखेको रहेछ केटा राखेर बसेको, निकाल्न।
हो, त्यही भएर अरूलाई पनि आरोप बिना एभिडेन्स लाउनु हुँदैन क्या।
तँ त खुद बसेको, खुद बसेको स्टोरीमा फोटो
अरूलाई पनि
अरूले बाहिर
धरिहालेको छ,
एउटा फोटो
रेकर्ड नगरिदिनु ल।
सारा दुनियाँले देखेको छ, बुझिस्?
खिच्दैमा हाल्दैमा
एउटा फोटो खिचेर त दुईजना नारी र प्लास्टिकमा खानेकुरा राखेर नारी नारी त्यो तेरो कतिजनासँग
कसैको केही हुँदैन।
अब एकछिन विवेकको पालो।
बसेको थिइस् साला? यी भिडियो त्यही पनि यस्तो गरेर यस्तो गरेर पो खिचेको छ त फोटोमा।
विवेक, तपाईँलाई आरोप लागेको कुराहरू लुगा यता फोटोहरू खिच्नु नदिनु ल, माथि माथि हेर्नु ल अरूलाई।
मैले मात्रै देखेको छु, लु भन्नु त, सारा दुनियाँले देखेको छ साला।
जस्तो तपाईँलाई यो आरोप लगाइरहेछ नि मुनाले आरोप लगाइरहेको कुरा ठिक हो कि होइन?
गाउँै बेइज्जत भइरहेको छ, तल्लो गाउँमा गएर सुन्नु भने बेइज्जत भइरहेको छ साला।
यस्तो हो सर, म चाहिँ अब उसले होइन उसको गुनासो भन्नु पाउँछ, यदि ऊ अन्यायमा कहिलेदेखि परेको हो र मैले टर्चर दिँदाखेरि मैले के के टर्चर दिएँ, अङ्गभङ्ग बनाएको छु कि होइन, मैले उसलाई दिँदा टर्चर गरेको छु कि।
किन मानसिक टर्चर दिनुको लागि अङ्गभङ्गै बनाउनु पर्छ र?
अब मैले उसले अगाडि के बोलेको छ भने मैले माइतीलाई अहिलेसम्म सुनाएको छुइनँ भनेको छ, किनभने मैले त्यो माइतीलाई सुनाउने खालको केही गरेकै छुइनँ भने कसै छु।
सक्दो टर्चर गरेको छैन
बरु म होइन, म बरु फोन गरेर भनिदिन्थेँ, बुवा आमा दाइ भाइ मलाई मुनाले हेर्नु यतिसम्म गर्छ, बोलिदिनुहोस् सम्झाइदिनुहोस् भनेर फोन दिँदा फोन झटिहाल्ने दाइ,
त्यसो भनेर तैँले त कुरा कम्ती कुरा बोल्छस्
मान्छे कसले चाहिँ फोन झटिहानेको?
उसले झटिहाल्ने, फोन झटिहाल्ने।
आमैतिर, कुरा त यति बोल्छस् नि, यति कुरा बनाएर बोल्छस् नि, मलाई मात्रै थाहा छ क्या त कस्तो कुरासम्म बोल्छस्।
विदेशबाट मेरो एउटा गल्ती के भने विदेशबाट म नभनी आएँ त जिउँदो नआइज भनेको थियो,
त्यही त पुलिसले पनि एउटा कुरा सुन्नु मानेन त।
जीवनमा नआइज भन, मुनाले चाहिँ मरेर आइज भन।
जिउँदो नआइज बक्सामा आइज मरेर आइज।
यस्तो नि, यसलाई म सरलीकरण गर्छु ल, यसलाई म सरलीकरण गर्छु।
यदि सुन्नु दाइ काठमाडौँ आइपुगेँ
ठ्याक्कै मुनाले तिमीलाई त्यो के अरे भनौँ होइन, नमिठो वचन भनेछ, तिमीले पनि नमिठै वचन भन्यौ होला, त्यो भएर मुनाको मन दुख्यो, एउटा छोरी
भन्यो, धेरै नमिठो सुन्नु दाइ दुख्यो।
म हेर्नु दाइ, मलाई रेप गराउने, रेप गराएर मार्ने, यसले त्यस्तो शब्द गरेपछि मैले त्यो शब्द निकालेकै हो।
मान्छेको छोरा स्याहारेको त्यही हिसाबमा त्यो भनेपछि त त्यसो भनेको। एकछिन विवेकको कुरा सुनौ।
के भयो?
विवेकले अनि श्रीमतीले त्यत्तिकै भन्दैमा अनि तिमी त्यसरी रिसाउनु पर्छ त?
यस्तो दाइ नेपालमा होस् घरमा होस् जेसुकै गरोस् नगरेको पनि होइन
उसले तिमीलाई त्यसरी सराप्दैमा अथवा गाली गर्दैमा तिमी मर्थ्यौ त, बकसमै आउँथ्यौ त?
दाइ, कुन दिनको गाली कुन दिनको बोली भनेको नि लाग्छ क्या, कसरी लाग्दैन दाइ?
लाग्दैन। होइन, काल नआउन्जेल मरिँदैन हौ।
त्यही त काल त नि न्यु आउँछ अनि काल आउँछ नि त दाइ, पहिला न्यु आउँछ अनि काल आउँछ नि त।
जबरजस्ती खोलामा हाम फाल्दा मरिँदैन नि त।
तपाईँले भनेको कुरा पनि ठिक हो, मैले भनेको कुरा पनि ठिक हो, न्यु बिना काल आउँदैन क्या।
जबरजस्ती खोलामा हाम फाल्दाखेरि खोलाले बगाएर हामीलाई मार्छ त? मार्दैन नि त। तिम्रो काल आउनु पर्यो, मेरो पनि काल आउनु पर्यो। झुन्डिनु जान्छु भन्दैमा दोरी बोकेर जाँदाखेरि मरिन्छ?
त्यही त न्यु काल आउनुको लागि न्यु आउनु पऱ्यो क्या त एउटा, बुझ्नुभयो?
मरिँदैन नि। फेरि फेरि पाइन्छ यस्तो जिन्दगी? ल भन त, यस्तो जिन्दगी पाइन्छ?
पाइँदैन, पाइँदैन, जिन्दगी पाइँदैन। सुन्नु दाइ, उसले मलाई विदेशमा भएको मान्छेलाई त यार अलिकति सपोर्ट दिनुपर्ने हो नि,
बाँच्नुपर्छ क्या यति राम्रो संसारमा। भनेपछि उसले जस्तो मुनाले त्यति तिमीलाई गाली गर्दैमा तिम्रो चित्त दुख्यो, अनि तिमीले उसलाई नभनी आयो अरे, जस्तो ब्लक गर्यो भने होइन, सोसियल मिडिया ब्लक गर्यो अरे।
गाली त्यति मात्रै होइन दाइ, नभने आए ब्लक गरेको मैले गरेको किन भन्नु न, नाइट ड्युटी गरेर 13-14 घन्टा गरेर आयो,
के कारणले मलाई ब्लक गरेर काठमाडौँ आउनुको
एकछिन एकछिन एकछिन
सुन्नु न,
कारण?
एकछिन, यहाँ भन्दैछ एकछिन।
13-14 घन्टा ड्युटी गरेर आयो, एउटा नाइट ड्युटी है, खाडीमा सप्लाई कम्पनीमा नाइट ड्युटी।
साला म बुढी होइन,
कति भयो थियो तपाईँले त्यो मुनालाई चाहिँ ब्लक गरेको?
सुन्नु न दाइ, सुन्नु न, म सुनाउँदैछु त।
सुनौँ ल।
प्लेन चढ्ने बित्तिकै ब्लक गरेको कति हुनु ल?
प्लेन चढ्ने बित्तिकै ब्लक गरेको होइन, मैले अगाडि ब्लक गरेको, काठमाडौँभन्दा अगाडि होइन, मैले उसलाई भनेको ब्लक गर्दै अन गर्दै गरेको।
काठमाडौँ झरेर त्योभन्दा अगाडि गरेको?
मैले मेसेन्जरमा सुन्नु न दाइ, कारण छ नि त।
किन त्यसो गरेको? कारण भन।
10 12 13 घन्टा 14 घन्टा ड्युटी गरेर आउनुपर्ने, एउटा नाइट ड्युटीले अनिदो तीमाथि गलेको तीमाथि भोकै आयो, हतार हतार नुहाइधुवाइ गऱ्यो, खानासाना बनायो। म रुममा आइपुग्दाखेरि 50 चोटि चाहिँ बस्थ्यो है, फोन बस्थ्यो।
भनेपछि कसको?
घर मुनाले पठाएको म्यासेज भोइस म्यासेज भन्नुहुन्छ भने है, पठाउने डिलिट गरिदिइहाल्ने हो, पठाउने डिलिट ढ्याके
मुनाको?
देखा न त रेकर्ड निकाल्न त तल गएर, अनि किन तेरो हिम्मत छैन रेकर्ड निकाल्ने?
गरिदिइहाल्ने, सुन्नुभयो, पठाउने डिलिट गरिदिइहाल्ने। कुनै दिन दाइ राम्रो भनेर मलाई म्यासेज गरेन। मलाई राति उदी पनि उसले सपना नराम्रो देख्दाखेरि पनि है दाइ,
तैँले राम्रो शब्द निकालेको छस्, भोलि मिडियाहरू डिभोर्स गर्ने हिँड्न, त्यहाँदेखि निकालिदिइहाल्छ
के भन,
सपना नराम्रो देख्दाखेरि पनि उसलाई ऐठन भएछ, नहुँदाखेरि मलाई आधी रातमा फोन गरेर त मलाई न्याक्ने, त मलाई मार्न आँट्ने भनेर सपनाको कुराले पनि मलाई टर्चर दियो है।
के भन?
सपनाको कुरोले पनि अब कस्तो, अब विदेशमा हेर्नु दाइ, जुन
सपनाको कुराले पनि टर्चर दिनुभयो किन?
दिएकै हो।
छोरी मान्छेले नि दाइ, सुन्नु दाइ, सुन्नु दाइ, जुन छोरी मान्छेले नि आफ्नो श्रीमानको इज्जत गर्नु जान्दैन भने नि त्यो घरमा सुख शान्ति
किन मलाई किन रेप गराएर मार्छु भनेर धम्की दिन्थ्यो त जहिले?
तिमीले पनि एउटा गल्ती गर्यौ नि।
कहिले पनि हुँदैन। हेर्नु दाइ, मेरो
तैँले
यस्तो यस्तो विवेकले
माया पनि पाउँदैन, मैले उसलाई माया नगरेको
पनि तँलाई त नि मैले इज्जत त यति दिएको हो
यस्तो
होइन,
नि,
म भन्छु ल,
माया नगरेको होइन
यति दिएको हो नि
यहाँ सुन्नु
उसलाई।
तँलाई, त के कारणले तँलाई गिराए, यसलाई गिराए थाहा छ?
एकछिन न, मलाई बोल्नु नै दिएन क्या, मलाई बोल्नु नै दिएन के। मैले अहिलेसम्म होइन विवेकले गल्ती गरेको कुरा तँलाई केटाहरू लाएर गुन्डा लाएर त्यहाँ इलाम बजारको गुन्डाहरू लाएर केटाहरू लाएर रेप गराएर मारिदिन्छु घरमै, तँलाई त्यहीँ मारेर फ्याँकिदिन्छु भनेर भन्नु, तिमीले एउटा
बोल्नु न, सबै कुरा राखौँ।
अहिले
भनेको तिम्रो ठुलो
गल्ती गर्यौ,
घरदेखि निस्की, भरे घरदेखि
गुनासो
त्यो गुनासो हुन्छ नि त नि
निस्की, घरदेखि अहिले
पुरै
होइन?
निस्की, भरे निस्की।
तिम्रो श्रीमतीलाई तिमीले अब रेप गर्नु पठाउँछु भन्दाखेरि गुनासो हुन्छ कि हुँदैन मुना?
किन हुँदैन? मलाई रिस उठ्दैन?
त्यही गुनासो भएर मरेर आइज भन्यौ, मरेर आइज भन्यौ।
रिस उठेरै मैले भनेको, मरेर आइज, बाक्सामा आइज। किन स्वास्नीमा र स्वास्नी आफ्नो स्वास्नीलाई बलात्कार गराएर मार्छु भन्ने मान्छे किन
पटक पटक कहिले भनेको त्यस्तो
यो त तिमीले त अपराध कुरा गर्यौ नि त।
जिउँदा आउनु? मर्नै परेन
दाइ, बलात्कार गरेर मार्छु भनेको कुरै छैन, मैले गरेकै छुइनँ, यो कुरालाई स्वीकार दिनु।
छैन। किन मेरो छोराछोरीको कसम खाएर भन्छु, म झुट बोल्दिनँ कहिले पनि।
उसले मलाई होइन यति यति आरोप लगाएको छ है,
योभन्दा अगाडि भन्यौ त, तिमीले त्यति कुरा गर्दैमा मन दुखाएको भनेर अहिले भन्यौ त, अघि योभन्दा अगाडि भनेको थियौ त,
झुट कसम खाएर भन्छु, पापी भएर कसम खाएर भन्छु, म झुट बोल्दिनँ।
सुन्नु न, उसको कुरा होमा हो मिलाइदिएको, बुझ्नुभयो,
किन भनेको उसलाई? होमा हो चाहिँ मिलाएको?
हो र होमा हो।
होमा होमा मिलाइदिएको। उसले मलाई जति नै आरोप, सुन्नु,
के भन्छ भन्छ उसले, विवेकले के भन्छ भन्छ।
कति साह्रो कुरा बनाएर बोलेको नि,
जति नै उसले आरोप लगाए भने नि
अब यसो गरौँ, श्रीमती मिल्दिनँ भन्दैछ, तिमी मिल्ने कि नमिल्ने?
उल्टी पाल्टी साला।
यो परिवारलाई मिलाउने कि नमिलाउने?
चाहिँदैन, चाहिँदैन, मलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन मलाई।
दाइ, एउटा कुरा नि मिल्नुको लागि नि मन अब यसरी मनबाट मिलेर, अब मिलेर भनेको होइन, अब अहिले मिल्छु भन्ला उसले होइन,
मिल्नु पर्यो क्या।
पर्दैन, म त मिल्नु पर्दैन मलाई
भोलि गएर मलाई एकदमै डर लाग्यो क्या यहाँ बस्न।
कसरी डर लाग्यो? उसले के खान्छ?
म सुन्नु
श्रीमतीले मार्छ तिमीलाई? कसरी डर लाग्यो?
परेको छैन।
सुन्नु सुन्नु
यसले चाहिँ उसले मैले चाहिँ होइन, यसले चाहिँ 3 चोटि भइसक्यो मार्नु खोजेको, आएर पनि दिनरात राति सुतेको बेला पनि बङ कि बङ ढोकामा हान्दै 3 चोटि भइसक्यो मैले पुलिस बोलाएको राति राति।
के के प्रयोग गर्यो? के के प्रयोग गर्यो?
सुन्नु दाइ, पुलिस हिजो अस्ति आएर,
किन त्यसो गरेको श्रीमतीलाई? किन त्यसो गरेको?
सुन्नु, पुलिस रिपोर्टमा पुलिस प्रशासनमा गएर दिउँसो कुरा गरेको, राति 12 बजी मातेर आएर मलाई डङ्की
पुलिस प्रशासन आएर
ढोका हिर्काएको?
डङ के को ढोका मात्रै भत्किएको छ, ढोकै भत्किएको छ।
कहाँ कहाँको ढोका हिर्काएको? यहाँको मात्रै हिर्कायो कि अरूतिरको पनि हिर्कायो ढोका?
आएर हामी अस्तिको दिन राति
भत्केको ढोका पनि देखाउनु है दाइ।
छरछिमेकीकोमा जाँदा पनि हिर्कायो?
2 पतल खोज्दै, जुनु दिदी घर तिम्रो ढोका भत्काउनु गएको छ कि छैन लु भन्नु त।
तिमी त बोल्दैन होला, बोल्दैन होला, बोल्दैन होला।
एकछिन जुनु दिदीको त्यो पनि कुरा आउँछ, एकछिन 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 सुन सुन,
सुन्नु दाइ, एउटा कुरा है म भन्छु होइन, सुन है
दिदीको शुद्ध म त्यहाँनिर यहाँ सुरक्षित नभएर मलाई पुलिसहरूले त्यहाँ सुत्नु पठाउँदाखेरि सुत्नु मलाई त्यहाँनिर
त्यहाँ नानी बाबुसँग जाँदाखेरि त्यहाँ धरी आएर खुट्टाले ढोका हिर्काएको
पुलिसहरूले त्यही पनि म आफै गएको पनि होइन, पुलिसहरूले त्यहाँनिर लगेर सुताउँदाखेरि जुन दिदीको घर भत्काउनु गएको, कस्तो कुरा गर्नुहुन्छ?
किन? भत्काउनु गएको अर्काको घर?
ए बाबा, मैले आफ्नै घर त भत्काएको छुइनँ, यहाँ यत्रो मलाई अन्याय हुँदा आफ्नै घर त भत्काएको छुइनँ मैले।
सार्वजनिक मुद्दा लगायो भने, चोरको आरोप लागेको थियो भने, चोरी केसमा फसाएको थियो भने अथवा के हुन्थ्यो?
सुन्नु दाइ, सुन्नु, तपाईँले क्वेसन गर्नुभयो राति भत्काउनु गई सरकार घर भनेर, मैले मेरो घरमा म बेलुका आउनु पनि मेरो गलत भयो अरे, र म आफ्नै मैले दुःख गरेर बनाएको घर त मैले भत्काएको छुइनँ भने
मलाई त त्यहाँ त म आफै गएर सुतेको त होइन त, पुलिसले किन मलाई लगेर सुताएको त? मलाई सुरक्षित दिएको त होइन, किन लु भन्नु? केही होइन दाइ, त्यो त्यति बेला राति
तिमीलाई
जुन दिदी घर कसरी भत्कायो?
केटीसँग मोबाइल ल्याउनु त केटीसँग बोलो आएर, अनि राति
नि सुन त,
हानेको हो त, हानेको हो त,
केटीसँग बोलो होइन, आएर फोनमा त्यसको साथीको फोन लिएर आएको छ, पुलिसले राखेर लगेर राखेको मलाई,
लगेर राखेको हो नि। बस पुलिस त नि पुलिसले राखेको होइन, पुलिस
कसले राखेको?
पुलिसले राखेको।
त नि यहाँ म सँगसँगै पुलिस
बोलाउनु सक्छु,
र म पनि पुलिस सँगसँगै, पुलिस र म त नि सँगसँगै गएको दिदी।
कस्तो कुरा गर्छस् मलाई? यता सुन
यहाँबाट पुलिस सँगै गयो?
यस्तो भयो क्या दाइ,
बस
सुषमाको घरदेखि
मैले यो घरमा
बस न, बसेर बोल।
झेलिएर झर भन्यो मलाई, झेलिएर झरेर जुनु दिदीकोमा गएर सुतेँ,
खानु पाउनु कि नै, पानी पिउनु पाउँदिनँ म,
पाउँछ। घरमा पानी
सुत्दाखेरि पुलिसले
दैलोमा
नदिएको, उसले पानी दिएन तिमी आउँदा?
लग्यो होइन लु भन्नु त।
टन्सिल भएर भइरहेछ, भातको त कुरै जोस्, म आएको यति साथ भयो,
पहिलो दिनै भात दिएन मुनाले हिजो अस्ति भर्खरै।
आजसम्म आएको 6-7 आएको भयो, मैले गाउँमा गएर पनि
खाइ
कति
खाएको छुइनँ,
भात निकालेर ल्याइदिनु त, थालमा
दिन भयो आज
खाएको छुइनँ
कतिवटा भात छ भाग लगाएको?
मुना? कति दिन भयो आएको विवेक यहाँ आएको आज?
आएको 4-5 दिन भइसक्यो, भात झटी हानेको, भात झटी हाने
भात खानु पाएको छैन अरे त, तातो पानी खानु पाएको छैन
दाइ।
भाग हेर्नु,
अरे, किन दिएन?
तातो पानी टन्सिल हुँदा दैलो बन्द गरे पछाडि पानी खानु त पाउँदिनँ म।
तातो पानी बिउरीहरू निकालेर ल्याउनु त्यसको कोठादेखि कुरा गर्नु गर्छ
तपाईँ यहाँ विदेशबाट आउँदा श्रीमतीले के के गरेछ यहाँनिर?
के गर्यो भने मलाई आउने बित्तिकै मेरो फोन लगिदियो होइन, फोन लगिदियो, अनि मेरो आइडीहरू सबै चलायो,
साला।
अनि
उसको फोन मलाई छुनु पनि दिएन है, लकसक पनि थाहा छैन, छुनु पनि दिएन।
अनि
एउटा श्रीमान भएको अधिकार भएको भइसके पछाडि मलाई उसले श्रीमान यदि मान्थ्यो भने उसलाई उसमा पनि त्यस्तो ममा लुकाउनु पर्ने केही कुरा थिएन भने मलाई फोन दिन्थ्यो क्या दाइ, लक दिन्थ्यो,
किन त्यो किन दिन
तपाईँहरूलाई यस्तो नि विवेकजी दिन्थ्यो, फोन दिन्थ्यो, फोन नलानु पर्थ्यो यता होइन।
सुन्दै फोन दिन्थ्यो, दिएन। यहाँ बसे बसे
म एउटा कुरा सुन्छु, तपाईँ विदेश हुँदाखेरि जस्तो कि गलेर आउँदाखेरि श्रीमतीसँग मिठो बोल्ने त्यो रहर हुँदैन विदेश जाँदा?
कहिले बोल्थेन, कहिले बोल्थेन, कहिले बोलेन।
दाइ, म नि यहाँबाट विदेश जाँदाखेरि पनि नि,
उसको साथीहरूलाई फोन गरेर सोद्धा हुन्छ, कहिले राम्रो शब्द गरेन यसले मलाई।
उसले त विदेश चाहिँ नपुगै, तँलाई एयरपोर्टैबाट त्यो समुद्रमा पसोस्।
बाटै मरिहाल भनेर सरापेको
यहाँबाट जाँदा अब भन्नु न, काठमाडौँबाट मेडिकल गरेर आउँदाखेरि त तेरो
भट्टीवाल्नीसँग लाग्नु पऱ्यो नि त, कहाँको भट्टीवाल्नी हो
कस्तो भट्टीवाला एभिडेन्स बिना बोल्नु मिल्छ दाइ?
उसले भन त।
म भट्टीवालासँग लागेको होइन।
भट्टीवालीसँग लागेको हो, त्यसले किनिदिएको भेष पनि छ यहाँनिर, ल्याउनु
सुन्नु
नाम चाहिँ हामी भन्दैनौँ, भट्टीवाल्नी सट्टीवाल्नी हामी यहाँ आएको थियो, हामीले यो उच्चारण गऱ्यौँ।
त ब्याग त्यसको। त्यसले किनिदिएको लुगा शुद्ध छ हौ यहाँनिर,
सुन्नु,
यहाँ छ है।
छ त नि लुगा शुद्ध छ साले।
तिमीले मार्केटमा गएर उसले किन्दै गरेको, मलाई लाउँदै गरेको, गिफ्ट गरेको देख्यौ देख्यौ।
त्यसले नै किनिदिएको लुगा हो, यसले साँच्चीकै किनिदिएको दिदी।
अब यो जुत्ता धरी मलाई होइन, त्यसको केटीले दिएको भने होइन, कतिबाट
जुत्ता निरञ्जन दाईकोमा किनेको काठमाडौँ जाँदा होइन,
जस्तो नि
निरञ्जन दाईकोबाट किन्यो भनेपछि सोच्नु दाइ,
700मा निरञ्जन दाईकोमा किनेको त्यो
सुन न, अब
मैले मेडिकल गर्नु जाँदाखेरि
त्यसले किनिदिएको हौ, गएर ब्याग
यसो गर न,
एउटा टी सर्ट
ल्याउनु त
मिल क्या
लगाएको थियो क्या त्यसले
देखाइदिन्छु साले।
तिमीहरू मिल। एउटा छोरी छ, अपाङ्ग भएको छोरी छ, एउटा छोरा छ, उमेर पुगेको छोरा छ है।
कुरा गर्छस्
तिमी सम्धि हुने उमेरको छौ, यता मुना पनि सम्धि सम्धिना हुने समय पुग्यो, छोराले अब 2-4 वर्ष पछाडि बुहारी ल्याउँछ होइन।
पर्दैन, मलाई मिल्नु छैन, मेरो छोराछोरी पनि खुसी नै छैन योसँग बस्दा।
मिलेर बस, अझै पनि मिल्नु सक्छौ नि त।
यसले योसँग मिल्यो भने त मेरो बेजत र मेरो छोराको बेजत मात्रै गर्छ, मेरो छोरालाई झुन्डेर मर्ने, मेरो छोरीलाई सुसाइड गरेर मर्ने बनाइदिन्छ यसले।
दाइ। हो, म बाहिरबाट किन हिँडिस् भने, किन हिँडिस् बाहिर बाहिर भने मैले मेरो खुसी त्यागेर मेरो छोराछोरीलाई 2 वर्ष पछाडि आएपछि हेर्नु छुनु पाउँदिनँ म,
बेजत यतिसम्म गरिदिन्छ साला। आजसम्म मैले हेर्नु दाइ,
छुन पाएनौ, छुनु दिएनौ अरे त नि छोराछोरी, किन छुनु नदिएको?
मैले के जबरजस्ती घोसार्नु लगेर आफ्नो छोराछोरी आफूले छुनु पर्दैन?
किन छुनु? तिमी अनि छेउमा गएर छुएनौ, बाबु भनेनौ, बोलाएनौ?
छुनु नपाउनु मैले।
यसो गरेर हेर्नु, यसो गर्नु दाजु, यसो गरेर अर्काको छोराछोरी जस्तो गरेपछि अनि साला
छुनु पाउँछौ त, तिमीले त अधिकार पाल्ने अधिकार छ, छोराछोरीलाई न्यानो ठाउँमा राख्ने अधिकार छ, मिठो मसिनो खुवाउने अधिकार छ। छुनु मात्रै होइन, आफूले जन्माएको
हेर्नु दाइ,
होइन छुन पाएन
छोराछोरीलाई अधिकार दिने
मैले
रहेछ। अब त्यसको छोराछोरी छुन
पनि कुरा छ।
होइन, सुन्नु दाइ,
पाएन रहेछ, राखोस् न त, राखेर पालोस् न, मैले जस्तो पालोस् त, म छोडिदिन्छु, पालोस् न।
उसलाई मैले धेरै लुज छोडिदिएँ क्या।
किन छुनु नदिएको? किन छुनु नदिएको?
मैले घुसार्नु दाइ, यसले आएर छुँदैन त।
मलाई खानु नदिने, पानी पिउनु नदिने, पानी मागेँ मैले,
खानु नदिएको
नदिएको
खोलेन नि दैलो।
तँलाई मैले खानु नदिएको, छोड, खानु नदिएको।
त्यो लगन पछिको सिन्दुर पोते चाहिँदैन क्या।
एकछिन बोक।
जुन दिन मलाई तिर्खा लागेको थियो होइन, त्यो दिन खानु पाइनँ। पानी मागे दिएन दिदी।